दर्शकवृन्द, फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। म थोमस बोगटी। चुनाव सकिएको छ र अब नेपालको प्रधानमन्त्री चाँडै नै बालेन शाह मनोनित हुँदैछन्। तर पनि भित्र मनमा कतै कतै एकदमै म दुखित छु। म 3-4 दिन भयो मलाई एक प्रकारको भित्रबाट एकदमै डाहा र एकदमै तपाईँको चाहिँ अशान्ति भइरहेको छ। र आज मैले यहाँ यो ललितपुरको यो पुलबाट बसेर यहाँको सडकहरू हेर्दै गर्दाखेरि सडकहरू पनि रोइरहेको जस्तो मलाई लागिरहेको छ। कतै नेपाल आमा रोइरहनु भएको छ। अहिलेका राजनीतिज्ञहरू, अहिलेका अब नितान्त प्रधानमन्त्री बन्नेवालासँग पनि नेपाल आमा खुसी हुनुहुन्न जस्तो मलाई कतै कतै लागिरहेको छ। किन भन्दाखेरि म तपाईँलाई क्युबाको एउटा इतिहास बताउन चाहन्छु। क्युबामा चे गोभेरा भन्ने एकजना प्रख्यात डाक्टर हुनुहुन्थ्यो पहिला। अनि एक दिन उहाँ यसरी हिँड्दै गर्दाखेरि आफ्ना क्युबन जनताहरू अमेरिकीहरूको दास भएको उहाँले देख्न सक्नु भएन। अनि त्यसपछि उहाँले आफ्नो डाक्टरी पेसा छोडेर, आफ्नो धन सम्पत्ति सबै छोडेर उहाँ चाहिँ आफ्नो क्युबा जुन उहाँको देश हो त्यो आमाको सेवा गर्नको लागि उहाँ चाहिँ आर्मीमा भर्ती पनि हुनुभयो। त्यो गरिसकेपछि उहाँले आफ्नो देशमा कम्युनिजम ल्याउनु भयो र ठुलो उहाँले विद्रोह क्रान्ति गरेर त्यहाँका मान्छेहरूलाई अमेरिकी शासकहरूबाट र त्यो दासत्वबाट उहाँले चाहिँ मुक्त तुल्याउनु भएको अवस्था थियो। अहिले तपाईँ याद गर्दै गर्नुहोस् कि नेपालमा अहिलेसम्म पनि चे गोभेरा जतिको एउटा सचेत, एउटा अति नै तपाईँको चाहिँ देशको लागि लड्ने, सत्ता पल्टाउन सक्ने तपाईँले एउटा पात्र पाउन सक्नु भएको छैन, जसले सबै कुरा त्यागे आफ्नो राष्ट्रको लागि र आफ्नो राष्ट्रको लागि तिनले ज्यान पनि दिए। तर अहिले नेपाली आमाको यो छातीमा अहिले फरक प्रकारका मानिसहरू छन् जसले चाहिँ फरक भेषमा नेपाली आमाको बलात्कार गरिरहेका छन् र आफूलाई नै तपाईँको चाहिँ नेपाली आमाको चाहिँ उहाँहरूले आफूलाई चाहिँ सन्तान हुँ भनेर छाती फुलाएर उहाँहरू हिँडिरहनु भएको छ। यो दुःखद घटना हो, यो दुःखद घटना हो दर्शकवृन्द, यो एकदमै दुःखद घटना हो। हिटलरबाट पनि तपाईँहरूले केही सिक्नुहोस्। हिटलर नितान्त गरिब परिवारका थिए, उनीमाथि ठुलो दमन हुने गर्थ्यो है, उहाँलाई निकै सताइने गरिन्थ्यो, तर उहाँले कहिले हरेस खानु भएन जर्मनमा। र पछि गएर उहाँले जर्मनलाई हाँक्नुभयो, उहाँले नाजी सरकार चलाउनु भयो र संसारभरि उहाँले चाहिँ एक प्रकारको चाहिँ ठुलो विद्रोह उहाँले मचाउनु भयो है। विभिन्न राष्ट्रका, यो इटालीका, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने स्पेनका, पोल्यान्डका विभिन्न ती जसलाई हामीले भिलियन भनेर चिन्छौँ त्यस्ता नेताहरूको मूर्तिहरू जर्मनले ढालेको थियो। तपाईँ आफै इमेजिन गर्नुहोस्, नेपालमा अहिलेसम्म पनि हिटलर जतिको र चे गोभेरा जतिको एउटा देशलाई माया गर्ने, देशको लागि रगत बगाउने, देशको लागि जे पनि गर्न तयार हुने व्यक्ति अहिले कोही पनि जन्मेको छैन। अहिले नेपाली आमालाई लुट्नेहरूको जनसङ्ख्या दिनानुदिन बढिरहेका छ। अहिले जुन व्यक्तिहरूलाई तपाईँले शक्तिमा देख्नुहुन्छ ती त्यही व्यक्तिहरू हुन् जसले पहिलादेखि नै नेपाली आमाको रगत चुसिरहेका थिए र अहिले पहिला उनीहरूका आमा बाउले, हजुरबाउहरूले नेपाली आमाको रगत चुसेका थिए भने अब अहिले तिनीहरूका सन्तान र दर सन्तानहरूले त्यो क्रमलाई जारी राखेका छन्। विभिन्न भेषमा, विभिन्न तौर तरिकामा है, हामीले चिन्नै नसक्ने गरिकन झुक्क्याएर उहाँहरू सत्तारूढ हुनुभएको छ। उहाँहरूले शक्ति प्राप्त गर्नुभएको छ र त्यो शक्तिको चाबी नेपालकै र नेपाललाई घृणा गर्ने, नेपाललाई वास्तविकमा माया नगर्ने जनताहरूबाट त्यो चाबी उहाँहरूले प्राप्त गर्नुभएको छ। अब नेपालको इतिहास के हुन्छ? जो व्यक्तिहरूलाई तपाईँले कम्युनिस्टको प्रधानमन्त्री भन्नुहुन्छ अथवा फाउन्डर भन्नुहुन्छ, एमालेका फाउन्डर भन्नुहुन्छ अथवा काङ्ग्रेसका फाउन्डर भन्नुहुन्छ, उहाँहरूले अरबौँको बिचौलिया गरेर चाहिँ नेपालका विभिन्न भूभागहरू उहाँहरूले बेच्नु भएको छ। त्यो प्रमाणहरू विभिन्न उहाँहरूकै टिमहरूका कार्यकर्ताहरू, उहाँहरूकै साथीभाइहरू, उहाँहरूकै निकटमा रहेका मन्त्री प्रधानमन्त्रीहरूले हाम्रो माझ खोल्दै आउनु भएको छ। तर जब हाम्रो नेपाली आमा बेचिँदैछिन्, जब हाम्रो नेपाल आमा एउटा दुष्ट छिमेकी राष्ट्रलाई बेचिँदैछ, अनि त्यस्ता बेच्ने, त्यस्ता बिचौलियाहरू, त्यस्ता व्यापारीहरू, त्यस्ता देशद्रोहीहरूका पाइला पछ्याउने जनताहरू जसले आफूलाई पार्टीगत रूपमा अगाडि बढिरहेका छन्, त्यस्ता नेताहरूको उहाँहरूले अहिले बढाइ चढाइ गरेर तालीहरू बजाइरहेको अवस्था तपाईँ र मैले देखिरहेका छौँ। म तपाईँलाई बताउन चाहन्छु कि मैले चुनेको गनेको केही व्यक्तिहरू अवश्य पनि यसपालि पनि उहाँहरूले जनताहरूको मन जित्न असल सफल हुनुभयो। तर तपाईँलाई यो पनि म बताउन चाहन्छु कि नेपाली आमालाई फेरि पनि भविष्यमा बेच्न सक्ने केही तत्त्वहरू, केही शक्तिहरू अहिले फेरि नेपाली सत्तामा पुगेका छन्, नेपालको शक्तिमा पुगेका छन्। नेपालको तपाईँको चाहिँ सगरमाथाभन्दा पनि उहाँहरू अग्लो ठाउँमा उहाँ पुगिसक्नु भएको छ। उहाँहरू अहिले नेपालको सगरमाथालाई पनि टेकेर उहाँहरू निकै अगाडि बढिसक्नु भएको छ नेपाललाई बेच्नको लागि, नेपाल आमालाई बेच्नको लागि, नेपाल आमाको रगत चुस्नको लागि उहाँहरू धेरै अगाडि बढिसक्नु भएको छ। त्यसर्थ म खुसी छैन, म अहिले पनि दुःखी छु। किन हो किन मलाई एकदमै यो मानसिक तौरले म ठिक अवस्थामा छैन। अहिले म 2-3 दिन भयो है, अहिले नेपाल अहिले ब्ल्याकलिस्टमा भएको छ, नेपालको पासपोर्टको अलिकति यो भ्याल्यु घटेको छ, नेपालको मुद्राको भ्याल्यु घटेको छ, उता भारतले चुसिरहेको छ, उता चाइना न्यु खोजिरहेको छ, वा उता अमेरिकाले आफ्नो अब नेपालले लगेको ऋण मागिरहेको हुनसक्छ। यी सबै कुराहरूले गर्दाखेरि अहिले म धेरै दुखित छु। म आफ्नो लागि मात्र दुखित छुइनँ, तर अब मबाट जन्मिने अथवा मेरा भावी पुस्ताहरू, मेरा आफन्त कुटुम्बका सन्तानहरू जो निर्दोष छन्, जसले नेपाली आमाको रगत चुस्या छैनन्, तर नेपाली आमाको भूमिलाई माया गरेर उहाँले खेती किसानी गर्दै हुनुहुन्छ, अहिले उहाँहरूको सन्तान भावी पुस्तालाई सम्झिँदै गर्दाखेरि म दुखित हुन पुगेको छु। अहिले नेपालको अवस्था साह्रै नाजुक छ। अहिले नेपाल दीर्घकालीन विकासतिर लम्किरहेको छैन। नेपाल अहिले एकदमै हेर्ने हो भने विनाशतिर लम्क्याइँदैछ। एउटा ग्रान्ड डिजाइनमा नेपाल लम्क्याइँदैछ। जनताले फेरि पनि भुल गरेका छन्, पटक पटक भुल गरेका छन् जनताले। जो व्यक्तिहरू देशको लागि लड्छु भनेका छन् ती व्यक्तिहरू वास्तवमा देशको लागि लडिरहेका छैनन्, तर उनीहरू आफ्नै लागि, उनीहरू आफ्नै शक्ति प्राप्त गर्नको लागि, उनीहरू जो आफन्त कुटुम्बहरू उनीहरूका शक्तिशाली पदहरूमा छन् तिनीहरूलाई निरन्तर त्यही शक्तिमा सत्तारूढ गराइरहनको लागि उहाँहरूले निरन्तर यो सङ्घर्ष गरिरहनु भएको हो भनेर तपाईँलाई म बताउन चाहन्छु। चाहे उनीहरू अहिलेका नयाँ पार्टी होउन्, चाहे उहाँहरू पुराना पार्टीहरूका होउन्, उनीहरूका आफन्त कुटुम्बहरू सबै तपाईँको अहिले ठुला ठुला पदहरूमा हुनुहुन्छ है। र चे गोभेरा जतिको, हिटलर जतिको एउटा हैसियत उहाँहरूमा छैन। चे गोभेराले जे जति त्याग्नुभयो त्यो सम्मको त्याग्ने हैसियत उहाँले राख्नु भएको छैन। तर मैले यति पढेको छु, मैले यो गरेको छु, मैले त्यो गरेको छु भनेर उहाँहरूले छाती फुलाइरहेको अवस्था छ। अहिले पढेर देश विकास हुने भए मजा आउँथ्यो है। इन्डियामा धेरै हामीभन्दा पनि एकदमै धेरै पढेका, त्यहाँ धेरै थ्योरी डेभलप गरेका मानिसहरू, धेरै साइन्टिस्टहरू छन्, तर इन्डिया अहिले पनि विकास हुन सकेको छैन। दीर्घकालीन विकास अहिले इन्डियामा हुन सकेको छैन। र अहिले पनि उहाँहरू चाहिँ एउटा मिथ्या धर्महरूमा उहाँहरू विश्वास गरेर अगाडि बढिरहनु भएको अवस्था तपाईँलाई मलाई थाहा छ। र त्यसकै नक्कल धार्मिक र सांस्कृतिक तरिकाले नेपालले गर्दैछ। त्यसकै एउटा म्याग्ना कार्टा भनौँ, एउटा नेपालले त्यसको पाइला पछ्याएको तपाईँ र मलाई थाहा हुन्छ। तसर्थ तपाईँलाई म बताउन चाहन्छु नेपाल कहाँ गइरहेको छ, नेपाललाई कसले चलाइरहेको छ भन्ने कुरा तपाईँ र मैले जान्नु र बुझ्न आवश्यक छ। अहिले जेनजीहरू पनि अचम्मित छन्, यी अरू व्यक्तिहरूलाई कसले चलाइरहेका छन्। अहिले जो व्यक्तिहरू आफूलाई जेनजी मुभमेन्टका अग्रज भनिरहेका छन् उनीहरूलाई कसले उचालिरहेका छन् भनेर ओरिजिनल जेनजीहरू अहिले उहाँहरू चाहिँ कन्फ्युजनमा छन्।
अहिले यस्तो एक प्रकारको माहौल सृजना गरिएको छ। अहिले काठमाडौँका, भक्तपुरका, ललितपुरका अधिकांश कुलीन परिवारहरू र तिनका सन्तान र दर सन्तानहरू अहिले प्रयोग भएका छन्। उनीहरू ठुला ठुला सेमिनार र कार्यक्रमहरू गर्छन् र आफूहरू कसरी शक्तिमा आउने भनेर उहाँहरू चाहिँ छलफल गर्छन्। उनीहरू चाहिँ एकअर्कासँग अन्तर्क्रिया गर्छन् अनि नेपालका निमुखा गरिब जनताहरूमाथि उनीहरूले चाहिँ फाइदा उठाउने कामहरू गरिरहनु भएको छ। अहिले जे जति यहाँ हुन्छ त्यो यो नसोच्नुहोस् कि तपाईँको लागि हुन्छ, तपाईँको लागि यहाँ जे जति बन्छ यो तपाईँको लागि बन्छ भनेर तपाईँले सोच्न प्रयास नगर्नुहोस्। पहिला पनि त्यस्तो थिएन र अबको आउने समयमा पनि त्यस्तो हुनेवाला छैन। एउटा अन्तर्राष्ट्रिय राजनीतिको बारेमा म तपाईँलाई बताउन चाहन्छु। हालसालै इरानको एकजना प्रधानमन्त्री उहाँको मृत्यु भयो, जब युएस र इजरायलसँग उहाँको भिडन्त भएको थियो। हेर्दै गर्दाखेरि ती व्यक्ति त डोनाल्ड ट्रम्प भन्दा पनि निकै धनी व्यक्ति रहेछन् है। जनतालाई चुसिरहेका कुराहरू तपाईँ र मैले देख्न सक्छौँ। उहाँको आर्थिक स्रोत के त? त्यस्तो एक प्रकारको चाहिँ टेरोरिजम, आतङ्क मचाएर अहिले मानिसहरू चाहिँ शक्तिमा रहेको तपाईँ र मलाई थाहा हुन्छ। एउटा पुटिन जतिको हैसियत नेपाली जनतामा पाइँदैन, एउटा ट्रम्प जतिको हैसियत पनि नेपाली पोलिटिसियन्सहरूमा पाइँदैन। अहिले तपाईँले जो व्यक्ति अहिले नयाँ जो जति आए तापनि अहिले ट्रम्प जतिको हैसियत, पुटिन जतिको हैसियत उहाँहरूमा छैन उहाँहरूमा। पुटिनले धेरै सेक्रिफाइस गरेका छन्, धेरै सेक्रिफाइस गरेका छन् पुटिनले। पुटिन अहिले संसारकै यसो हेर्ने हो भने धेरै राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, नेताहरूसँग तुलना गर्दाखेरि पुटिन धेरै असल व्यक्ति हो भन्ने मैले पत्ता लगाएको छु र मैले थाहा पाएको छु। दर्शकवृन्द हेर्नुहोस्, तसर्थ म तपाईँलाई बताउन चाहन्छु, अहिले नेपाललाई खासै माया गर्ने व्यक्ति अहिलेसम्म पनि पाएको छैनौँ हामीले। अब यदि कोही व्यक्तिले म नेपाल देशलाई माया गर्छु भनेर उहाँहरू शक्तिमा पुग्नु भएको छ भने अब त्यो शक्ति र त्यो अधिकारलाई उहाँहरूले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराको कामहरूबाट चाहिँ त्यसको पुष्टि हुन बाँकी नै छ, पुष्टि हुन बाँकी नै छ है। टेस्टेड एन्ड प्रुभन हुन बाँकी छ। तसर्थ अहिले सबैजना काठमाडौँमै राजनीति गर्न चाहन्छन्। काठमाडौँमा जे माहौल चल्छ त्यो गाउँभरि, त्यो नेपालको हरेक स्थानमा त्यही माहौल चल्दछ। तसर्थ यो के हो? नेपाल अहिले ठुलो भ्रममा छ। तसर्थ अहिले नेपाल देशमा यो चुनाव भए तापनि म खुसी छैन, नेपाल आमा खुसी हुनुहुन्न जस्तो मलाई लाग्छ र म जति नै खुसी हुन चाहे तापनि म हुन सकिरहेको छैन। अहिले म जनताहरूलाई हेर्छु, जनताहरू पनि खुसी छैनन्। सबै जनताको प्रायः जसोको अनुहारमा अहिले दुःख छ है। तपाईँले सानादेखि लिएर ठुला व्यक्तिहरूको अनुहारहरू तपाईँ सडकमा हिँड्दै जाँदाखेरि तपाईँले देख्नुहुन्छ कि सबैजना व्यक्तिहरू हाँसिरहेको तपाईँ पाउनुहुन्न, एकदम दुःखी भएर उहाँहरू हिँडिरहनु भएको छ। तपाईँ जो शक्तिमा आउनुभयो, तपाईँ जो चुनावमा जित्नुभयो, तपाईँहरू जो तपाईँका पार्टीहरू जितेर चाहिँ अहिले चाहिँ संसदमा पुगेका छन्, सदनमा पुगेका छन्, तपाईँदेखि त अहिले जनता खुसी हुनुपर्ने हो नि, तर किन जनता दुःखी छन्? किन नेपाल आमा दुःखी छन्? किन नेपालको भूमि दुःखी भइरहेको छ? यो कुरा तपाईँ र मैले याद गर्नु आवश्यक छ। नेपाल आमाले तपाईँहरूलाई सरापिरहेको हुनसक्छ, जो तपाईँहरू शक्तिमा जानुभएको छ र शक्तिमा तपाईँहरू रहनु भएको छ, तपाईँहरूलाई अहिले नेपाल आमाले सरापिरहेको हुनसक्छ, तपाईँहरूलाई नेपाल आमाले सरापिरहेको हुनसक्छ। हेर्नुहोस्, याद गर्नुहोस्। अब तपाईँले आफूलाई स्वतन्त्र गराउने कि अथवा तपाईँले आफूलाई बन्धनमा पार्ने दर्शकवृन्द हो, यो कुरा तपाईँहरूले एकदमै राम्रोसँग आफूलाई छाँटकाट गर्नुहोस्। एउटा इजरायलको मोसा जतिको हैसियत नेपालमा देखिएन, कुनै पनि नेताको हैसियत मोसा जस्तो देखिएन। मोसा शक्तिशाली परिवारमा थिए, मोसा अब हुनेवाला राजा थिए, मोसासँग भएको सबै धन सम्पत्तिहरू थियो, संसारका सबैभन्दा उनी धनी व्यक्ति थिए, हुनेवाला थिए त्यो समयमा मोसा, आजभन्दा हजारौँ वर्ष अगाडि। तर त्यो शक्तिशाली मिश्र राष्ट्र जो सभ्यताको शिखरमा पुगेको थियो, त्यस्तो राष्ट्रको एउटा ठुलो राजा उहाँ, शासक उहाँ बन्दै हुनुहुन्थ्यो। तर उहाँले जब वास्तविकता थाहा पायो, जब उहाँले देख्नुभयो कि ओ मानिसहरूले दुःख पाइरहेका छन्, मानिसहरू दासत्वमा छन्, मानिसहरू पेलिएका छन्, जनताहरू रोइरहेका छन्, जनताहरू कराइरहेका छन् भनेर जब उहाँले बुझ्नुभयो, तब उहाँले त्यो सबै सत्ताहरू, त्यो मोजमस्तीका कुराहरू र आफ्नो जुन अब भविष्यमा राजा बन्ने जुन उहाँको मौका र अवसर थियो, त्यो सबै कुराहरूलाई उहाँले त्यागेर उहाँ पछि हट्नुभयो। र त्यसको 40 वर्षपछि उहाँले आफ्नो मनमा जे कुरा जागेको थियो त्यो मनलाई उहाँले पुरा गर्नुभयो र आफ्नो जातिलाई एउटा मिश्र देशका क्रूर मालिकहरू, स्वामीहरू जसले उनीहरूलाई दासत्वमा लदाइरहेका थिए, ती यहुदीहरूलाई उहाँले चाहिँ मुक्त गराउनु भएको अवस्था तपाईँ र मेरो माझ छ। हेर्नुहोस्, यस्ता यस्ता इतिहासहरू तपाईँहरू मेरो माझ छ। र अहिले पनि अहिले तपाईँहरू सत्तामा पुग्नु भएको छ, तर जनता अहिले पनि दासत्वमा बाँचिरहेका छन्। जनताहरू अहिले पनि रोइरहेका छन्, जनताहरू अहिले पनि जनताहरू पीडामा छन्, अहिले पनि जनताले चित्कार गरिरहेका छन् र कुनै दिन जनताहरूले अहिले ईश्वरलाई पुकार गरिरहेका छन् है, जनताहरूले अहिले चाहिँ परमेश्वरलाई पुकार गरिरहेका छन्। याद गर्नुहोस्। अनि त्यो दिन आउँदैछ जब एउटा यस्तो व्यक्ति जन्मनेछ जसले चाहिँ त्यो पुकारा बुझ्नेछ, त्यो चित्कार बुझ्नेछ, त्यो आँसु देख्नेछ है, त्यो पिटाइ खाएको, त्यो दलिएको, त्यो हेपिएको सबै कुरा उसले देख्नेछ। अनि परमेश्वरले, ईश्वरले त्यो व्यक्तिलाई प्रयोग गर्ने हुनेछ। अनि यस्ता जो अहिले शक्तिमा पुग्नु भएको छ, तपाईँको सन्तान, तपाईँको दर सन्तानको नाउँ निशानै नहुने गरिकन तपाईँहरूको अन्त पनि हुनसक्छ। तसर्थ यदि तपाईँ देशमा परिवर्तन ल्याउन चाहनुहुन्छ, देशमा तपाईँले केही असल गर्न चाहनुहुन्छ भने तपाईँमा हिटलर जतिको राजनीतिक चेतना त आयो, तर अझै पनि तपाईँले असल पाइलाहरू चाल्न सक्नु भएन जुन हिटलरले चाल्न सकेका थिएनन्। हिटलरले निकै फरक शैलीमा चाहिँ जुन व्यक्तिहरूले उहाँको देशलाई विकास गरिरहेका थिए, असल गरिरहेका ती व्यक्तिहरूको विरुद्धमा उहाँ उत्रनु भएको थियो। अहिले नेपाल देशमा न त हिटलर जन्मिन सकेको छ, न त चे गुएभारा जन्मिन सकेको छ, न महात्मा गान्धी जस्तो व्यक्ति जन्मिन सकेको छ, न मोसा जस्तो व्यक्ति जन्मिन सकेको छ। तर म तपाईँलाई ग्यारेन्टीका साथ दिन सक्छु, कोही व्यक्ति हिटलर जस्तो बन्न सक्ला, तर नेपालमा केही सम्भावना हुन सक्छ। तर त्यो व्यक्तिले यदि हिटलर जस्तै असल पाइला चाल्न सकेन, हिटलरले पनि असल पाइला चाल्न सकेको थिएन, हिटलरले पनि असल पाइला चाल्न सकेको थिएन। अनि हिटलरको विनाश भएको थियो, हिटलर बिलाएको थियो, हिटलर कसरी मर्यो, हिटलरलाई के भयो, हिटलरले एउटा आफ्नो नैतिक, आफ्नो आत्मिक एउटा जनचेतना उहाँले गुमाउनु भएको थियो। त्यस्तो आत्मिक नैतिक जनचेतना गुमाएको अवस्थामा तपाईँहरू नपुग्नुहोस्। यदि तपाईँ एउटा हिटलर जस्तो बन्नुभयो तापनि, तर त्यो हुनुभन्दा अगाडि पहिला तपाईँ त एक प्रकारले हिटलरको हैसियतमा त पुग्न सक्नु पर्यो र हिटलरमा हुनपर्ने सुधार तपाईँमा हुनुभयो भने अवश्य पनि जनता खुसी हुनेछ। किनभने एउटा भनाइ छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ, तर भ्रष्टताले जनतालाई दुखित तुल्याउँछ, भ्रष्टताले जनतालाई दूषित तुल्याउँछ। अहिले नेपालमा सबै जनताहरू दुखी छन्, नेपाली आमा दुखी छन्, किनभने अब अहिले नेपालमा भ्रष्टाचार छ, नेपालमा भ्रष्टाचार छ। अहिले तपाईँले केही राम्रो काम गर्न जानुहोस्, तपाईँलाई निरन्तर उहाँहरूले पेल्नुहुन्छ, शक्तिमा रहेका मानिसहरू, कर्मचारीहरूले तपाईँलाई पेल्नुहुन्छ। म पनि केही त्यस्ता सङ्घ संस्थाहरू दर्ता गर्ने क्रममा एउटा पेलिएको व्यक्ति हुँ है, अलि हेपिएको व्यक्ति। अनि कहिलेकाहीँ मलाई के लाग्छ भने म पनि ठुलो समूह लिएर, ठुलो भिड लिएर यी कर्मचारीहरूलाई ठिक पारौँ कि जस्तो मलाई लाग्छ। तर मैले आफूलाई आत्म स्वयं साथ मैले आफूलाई डोर्याइरहेको छु, किनभने हामीले आफ्नो इमान पनि गुमाउनु हुँदैन, हामीले सही मार्गमा आफूलाई डोर्याउनु पर्दछ है। तर कुनै दिन आउन सक्छ यदि त्यस्ता तपाईँको पार्टीगत कर्मचारीहरू जसले आफूलाई सरकारी कर्मचारी भन्छन्, निजामती कर्मचारी भन्छन्, जसले आफूलाई चाहिँ स्थायी जागिर खाएका कर्मचारीहरू भनेर आफूलाई चिनाइरहेका छन्, तर यदि तपाईँ निरन्तर भ्रष्टाचार गरिरहनुहुन्छ र हामी जस्तो सोझो व्यक्तिलाई तपाईँहरूले चाहिँ यसरी दुर्व्यवहार गरिरहनुहुन्छ भने कुनै दिन कुनै दिन तपाईँको पार्टी पनि तपाईँलाई काम लाग्दैन, किनभने तपाईँको पार्टीकै जनताले तपाईँ कर्मचारीको विरोध गर्न सक्छ र तपाईँको अन्त हुन सक्छ। अमेरिकामा माफिया तन्त्र अन्त भएको थियो, एक समयमा माफिया तन्त्र अन्त भएको थियो, गुन्डा गर्दी अन्त भएको थियो। तर अहिले नेपालमा गुन्डागर्दी हाबी भएको छ। सबैले गुन्डाहरू पक्रेर हिँडेका छन्, माफियाहरू पक्रेर हिँडेका छन्। कोही भूमाफिया छन्, कोही मिडिया माफिया छन्, कोही ब्याङ्कका आर्थिक माफियाहरू छन्। विभिन्न प्रकारका माफियाहरू तपाईँहरू पक्रेर हिँड्नु भएको छ, जसले नेपाललाई लुट्ने, नेपाली आमाको रगत चुस्ने, नेपाली आमालाई बेच्ने कामहरू गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ सुध्रनु भएन भने तपाईँको माफिया तन्त्र पनि अन्त हुन सक्छ है। यो अमेरिकामा घटेको घटना हो। पहिला अमेरिकामा माफियाहरू धेरै थिए, गुन्डा राजहरू धेरै थिए। त्यो गुन्डा राजहरू, त्यो माफियाहरूलाई अमेरिकाले केही हदसम्म अन्त गरिदिएको थियो। मैले माफिया भन्दै गर्दाखेरि त्यस्ता व्यक्तिको कुराकानी गरिरहेको छु जो गुन्डागर्दी गर्दछ, अनि त्यहाँपछि देशमा रहेका शक्तिशाली मानिसहरूलाई हामी सुरक्षा दिन्छौँ, हामी तपाईँलाई जोगाउँछौँ भनेर उहाँहरूले चाहिँ टेन्डर लिनुभएको हुन्छ। जसरी अहिले नभनौँ, अहिले जो व्यक्तिहरू अहिले केही नेताहरूको उहाँहरू सुरक्षाकर्मी जस्तो भएर अहिले ठुलो ठुलो आवाजमा उहाँहरू हिँडिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूको अन्त नजिकै छ जस्तो मलाई लाग्छ। ती व्यक्तिहरू माफिया हुन्। को हुन् त? तिनीहरू माफिया हुन्। तर उनीहरूलाई के लाग्छ, उनीहरू नेता हो जस्तो लाग्छ त उनीहरूलाई, तर उनीहरू चाहिँ वास्तवमा चाहिँ माफिया हुन्। र त्यस्ता माफियाहरूको अन्त पनि हुन सक्छ, माफियाहरूको अन्त हुन सक्छ, याद गर्नुहोस्। त्यसैले मैले भनिरहेको छु, म वास्तवमा आज 3-4 दिन भयो म हाँस्न सकिरहेको छैन। मलाई के भएको छ मलाई थाहा पनि छैन, तर यो वातावरण पनि त्यस्तै छ है। अहिले मान्छेहरूको अनुहारहरू पनि सबैजना दुखित छन्। नेपाल आमा रोइरहेको जस्तो मलाई कतै कतै महसुस भइरहेको छ। नेपाल आमाको आत्मा कतै कतै रोइरहेको छ जस्तो मलाई लाग्दछ है। जो व्यक्तिहरू अहिले नेपाल आमाको हत्या गर्न तयार भइरहेका छन्, त्यही व्यक्तिहरू अहिले सत्तामा पुगेको हो भन्ने यी आकलनहरू अहिले जताततै तपाईँ र म देख्न सक्छौँ। नेपाल आमालाई जलाउने काम भयो, नेपाल आमालाई बेच्ने काम भयो, नेपाल आमालाई हेप्ने काम भयो, नेपाल आमालाई कसले बेच्ने भनेर दलाली गर्ने कामहरू पनि भइरहेको छ। र विभिन्न बिचौलियाहरू अहिले विभिन्न रूपहरूमा उहाँ कहिले पुरानो रूपमा कहिले नयाँ रूपमा उहाँहरू मौलाइरहनु भएको छ। तसर्थ अब यो नेपाल आमाको लागि र नेपाल आमाको साँचो सन्तानहरूको लागि अब प्रार्थना गर्नु बाहेक, उहाँहरूको लागि एउटा मध्यस्थता गर्नु बाहेक अब केही पनि रहेन। किनभने यहाँ अब पुलिस प्रशासन पनि बेचिएका छन्, यहाँ रहेका कानुन प्रशासनहरू पनि बेचिएका छन्, यहाँ रहेका कर्मचारीहरू पनि सबैजना चाहिँ अहिले नेपाल आमालाई लुट्न, नेपाल आमाको सन्तानलाई लुट्नहरू उहाँहरू लागि पर्नु भएको छ। हेर्नुहोस्, अब यो क्रियाकलापहरू तपाईँ र मेरो अगाडि भइरहेको छ। कृपया गरिकन दर्शकवृन्द, कृपया गरिकन फेरि फेरि तपाईँहरूले यसरी चाहिँ गल्ती नगर्नुहोला, गल्ती नगर्नुहोला भनेर म तपाईँलाई बताउन चाहन्छु। र नेपाल आमालाई रुवाउने काम तपाईँहरूले नगर्नुहोला। हस्, धन्यवाद।